महान चन्द्र सूर्य अंकित नेपाली झण्डा यता बसिरहेको छ, तपाईहरुले देखिरहनु भएको छ। सम्भवतः यो संसारकै एउटा अनौठो सभा हुन सक्छ, किनभने एकजना व्यक्ति पनि सत्य र इन्साफको पक्षमा दरो खरो उत्रिएर आफ्नो आवाजलाई बुलन्द गर्नुपर्छ भन्ने मान्यतालाई हामीले स्थापित गर्नको निम्ति अहिले यतिखेर माइतीघरको मण्डलामा उभिरहेका छौँ। तपाईहरुको क्यामेरा स्ट्यान्ड बाई छ। तपाईहरु यो युगको उत्कृष्ट नारद मुनि हुनुहुन्छ। यो सूचनालाई तपाईले संसारभर लगिदिनुहोस्। हामी भन्न चाहन्छौँ, हाम्रा एकजना होनहार देशभक्त साथी नरनाथ गौतमजीलाई झाङ्गल जुङ्गल गरियो। उहाँ जनआन्दोलनको घाइते हुनुहुन्छ। मैले प्रहरी मित्रहरूलाई, इन्सपेक्टर मित्रलाई पनि भनेको छु, कृपया रेस्क्यु गरिदिनु होला भनेर भनेको छु। हामीले यहाँ कार्यक्रम आयोजना गर्ने कोसिस गर्यौं, त्यतिखेर सफल भएनौँ। यहाँ पनि त्यस्तै दुस्साहस भयो। त्यसपछि बानेश्वरमा कार्यक्रम भइरहेको भन्दा यता 100 मिटर यता शान्तिपूर्ण रूपमा स्वाभाविक हिसाबले हामीले कार्यक्रमको आयोजना गर्न खोजिरहेको बेला हाम्रो यो माइक जबरजस्त थुत्ने कोसिस गरिएको छ, हामीलाई लछार पछार पार्ने कोसिस गरिएको छ। यो गुण्डागर्दीलाई म दरो खरो शब्दमा निन्दा भर्सना गर्न चाहन्छु। म यसलाई एक्सट्रिमली कन्डेम गर्न चाहन्छु। यहाँ मानव अधिकारमाथि ठाडै हमला भएको छ। राज्यको नाममा अनेक किसिमका वितण्डाकारी दुष्प्रचार गर्नेहरूले खुदै हामीलाई आज करेपज्याप बनाउने कोसिस गरे। नरनाथ गौतमजीमाथि खबरदार, कसैले हात लम्काउने कोसिस नगरोस्। र हामी यो पनि भन्न चाहन्छौँ, तपाई मिडियाकर्मी साथीहरूकै आँखाको सामुने त्यहाँ त्यो घटना घटेको छ, भरे तपाईँले त्यो भिजुअल देखाइदिनु होला। एउटा जनआन्दोलनको घाइते अपाङ्ग नरनाथ गौतमजीलाई आज त्यसरी लछार पछार पार्न खोज्नु, भक्कै मुन्ट्याइ गर्न यो स्वाभाविक हुन्छ। डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवजी, अब तपाईँहरूले यसको जवाब दिनुपर्नेछ। अब म यति भनिसकेपछि प्रहरी साथीहरू कृपया गएर यो बानेश्वरसम्मको करिडोरमा गएर उहाँलाई तपाईँहरूले सेक्योर गरिदिनुहोस्। हामीले भनिरहेका छौँ, तपाईँहरूको यो दायित्व हो, मानवीय सुरक्षाको दायित्व पनि तपाईँहरूको काँधमा छ। हामीलाई आशा छ तपाईँहरूले यो काम गर्नुहुनेछ। अब म छोटोमा केही कुरा राख्न चाहन्छु। यो देशमा काठमाडौँको मुटुमा उभिएर विदेशी ज्वाइँहरूलाई नेपालमा नागरिकता दिएर देशभक्त वंशजहरूको अधिकार समाप्त पार्नुपर्छ भनेर खेलोमेलो गर्ने, राणारुवाई गर्नेहरूको पनि कमी छैन। आज त्यस्तो खालको उफ्री ताप्री पनि तपाईँले देख्नुभयो। र डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादवजी, तपाईँहरूलाई व्यक्तिगत रूपमा हाम्रो भन्नु केही छैन। वैचारिक रूपमा हामी भन्न चाहन्छौँ, डाक्टर बाबुराम तपाईँ लकिरको फकिर भएर आज कहाँ पुग्नुभयो? कुनै बेला कम्युनिस्ट आन्दोलनको झन्डा उठाएर देशभक्तिपूर्ण आन्दोलनको मोर्चा सम्हालेर तपाईँलाई हामीले साथ दिएका थियौँ। शेरबहादुर देउवाजीलाई तपाईँले जुन ज्ञापन पत्र बुझाउनु भएको थियो, जुस्सा दारी पालेको, साजन सर्ट लगाएको डाक्टर बाबुराम भट्टराईको आज हालत के भइरहेको छ हामीले देखिरहेका छौँ। तपाईँको व्यक्तिगत रूपमा हामी कुनै शत्रु पनि होइनौँ। तपाईँको भलो होस्, तपाईँलाई राम्रो होस् हामी भन्न चाहन्छौँ। आउनुहोस् कम्युनिस्ट आन्दोलनमा फेरि कन्फेसन्स गरेर आउनुहोस्। जिनज्याक रुसोले भन्नुभएको छ, संसारमा सबभन्दा ठुलो कुरो भनेको कन्फेसन्स हो। र मैले यति कुरा भनौँ, सिउँदोमा सिन्दुर ढल्काउन साथ, गलामा मङ्गलसूत्र ढल्काउन साथ हात हातमा नागरिकता दिइहाल्नुपर्छ, अन्माउने बित्तिकै डोलीमै नागरिकता दिनुपर्छ भनेर यो देशलाई सिक्किमीकरण गर्न खोज्ने, फिजीकरण गर्न खोज्ने, यो देशको सार्वभौम सत्तामाथि धावा बोल्न खोज्ने, नेपालको national sovereignty, territorial integrity, independency समाप्त पार्छु भन्नेहरू विरुद्ध हामी देशभक्तहरूले पनि शिरमा कफन बाँधिसकेका छौँ। यो 3 करोड देशभक्त स्वाभिमानीहरूको आवाज हो। हामीले भनिरहेका छौँ, मिलेनियम च्यालेन्ज कर्पोरेसन, कतिले त यसलाई मुन्द्रेको कमेडी क्लब पनि भन्ठानेका होलान्, त्यो होइन। मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक मुद्दाहरू नहटेसम्म यसलाई जस्ताको तस्तै पास गर्नु हुँदैन भनेर हामीले पनि दरो खरो आवाज मुखरित गरेका छौँ। हामी भन्न चाहन्छौँ, हामी वीर छौँ, स्वाभिमानी छौँ, देशभक्त छौँ। अलिकति माइक कहिलेकाहीँ धोकेबाज भइदिन सक्छ, यारले त्यसलाई ख्याल गरिदिनु होला। मैले यति कुरा भनौँ, हामी हाम्रो देशको राष्ट्रिय सार्वभौम सत्ता, अखण्डता, भौगोलिक स्वतन्त्रताको निम्ति दरो खरो जहाँसुकै उभिन पनि वकालत गर्न तयार छौँ। आज देशभक्तहरूले शिरमा कफन बाँधेर मातृभूमिको रक्षाको निम्ति सडकमा उत्रिन नपाउने हो। यो कस्तो किसिमको व्यवस्था हो?
हामीलाई संघीय जनता समाजवादी पार्टीका कार्यकर्ताहरूले बीच सडकमा दिनदहाडै आक्रमणको कोसिस गरेका छन्। हामी त बाल बाल बचेर आएका छौँ, तपाईँको क्यामेराले खिचेको छ, त्यो पनि देखाइदिनु होला। अर्को कुरा, यहाँ पत्रकारहरूको पनि सुरक्षा भएन, पत्रकार मित्रहरूले पनि फुटेज खिच्न सक्ने अवस्था छैन। खबरदार, कसैको पनि जीवधनको सुरक्षा विरुद्ध धावा बोल्ने हर कोही अपराधीलाई कानुनले कडा बनाउनु पर्छ, त्यसको कठालो त्यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। किनभने तपाईँलाई थाहा छ, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, जाति हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भनेको अपराधी हो। अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। गुण्डागर्दी गर्नेहरू पार्टीका कार्यकर्ता हुन सक्दैनन्। म फेरि पनि भन्न चाहन्छु, नेपाली काङ्ग्रेसका स्वनामधन्य दुई नेता विश्व नागरिकता, अङ्गीकृत नागरिकताको सवालमा समान व्यवहार गरिनुपर्छ रे। के भनेको त्यो? समानता कायम गर्नुपर्छ भन्नुको मतलब के हो भने 7 वर्षभित्र एउटा रेसिप्रोकल छ। भारतले 7 वर्षमा मात्रै नागरिकता दिन्छ। त्यसकारण नेपालीले पनि 7 वर्ष नपुगी विदेशी चेलीलाई दिनु हुँदैन। हामीले त भनेका थियौँ कमसे कम 10 वर्ष राखौँ, 15 वर्ष त्यो प्रावधान राखौँ भनेका थियौँ। त्यो हाम्रो कुरा सुनवाई भएन र कमसे कम 7 वर्ष राष्ट्रवादी प्रावधान राखेर यो देशभक्त समाजवादी सरकार जसले 374 वर्ग किलोमिटर भूगोल समेटेर महान नक्सा जारी गरेको छ, नेपाली काङ्ग्रेसलाई पनि त्यो मेसोमा धन्यवाद दिएन भने कृतज्ञ ठहर्ने सम्भावना हुन्छ। त्यस कारणले मैले फेरि पनि भनौँ, the price of इक्वालिटीका लेखक जोसेफ स्टिग्लिज, जो once upon a time Bill क्लिन्टनको financial adviser हुनुहुन्थ्यो, उहाँले डोनाल्ड ट्रम्पको विजयलाई राष्ट्रवादको विजयसँग जोडेर हेर्नु भएको छ। देशभक्तहरूको अन्तिममा सत्यको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध घाँटीका नसा फुलाएर चिट चिट पसिना काटेर जस्तो सुकै मौसम, जस्तो सुकै ठाउँमा पनि हामी खुलेआम देशद्रोहीलाई च्यालेन्ज गर्नको निम्ति शिरमा कफन बाँध्छौँ, जमिनको रक्षाको शपथ खाएका छौँ। र हामी भन्न चाहन्छौँ, नागरिकतामा राष्ट्रियतालाई जहिले पनि धोकेबाजी गर्ने त्यो विदेशी तत्त्वहरूले सञ्चालन गरेका त्यस्ता कुतत्वहरूलाई हामी कठालो समाउनको निम्ति तयार छौँ। हामी यो पार्टी ऊ पार्टी, यो विचार ऊ विचार भन्दैनौँ, हर देशभक्तहरूसँग काँधमा काँध, हातमा हात मिलाएर अगाडि बढ्छौँ। र म यहीँबाट नरनाथ गौतमजीको जुन ढङ्गको उहाँमाथि आक्रमण भएको छ, म माथि पनि आक्रमणको प्रयत्न भएको छ, त्यसलाई घोर निन्दा भर्सना गर्न चाहन्छु। तपाईँहरूले पनि यो आवाज मुखरित गरिदिनु होला। र एउटा कुरा तपाईँले याद दिलाउन चाहन्छु, यो देशलाई हामी फिजी बन्न दिँदैनौँ। कोही पनि सरिता गिरीलाई फेरि संसदमा ढिम्किन पनि दिँदैनौँ। मैले अहिले आङ्काजी शेर्पाजीसँग चिया पिउँदा भनेको थिएँ, आङ्काजी दाई, तपाईँहरूले सरिता गिरीलाई कारवाही गर्छु भनेर यो उदार आश्वासन दिएर कतै हामीलाई थाङ्नामा त सुताउनु खोज्नु भएन। मैले यस्तो सोद्धामा मुसुक्क हाँस्नुभयो र के भन्नुभयो भने, होइन, सरिता गिरीमाथि जनता समाजवादीले अवश्य पनि कारवाही गर्छ, तर त्यसको निम्ति मानव साहित्य हेरिरहेका छौँ, पात्र पल्टाइरहेका छौँ भन्ने टाइपको कुरो गर्नुभयो। आङ्काजीजीको व्यक्तिगत स्वभाव तपाईँलाई थाहा छँदैछ, कहिलेकाहीँ सुर्ती बटारिए जस्तो कुरा पनि गर्नुहुन्छ, चाउमिन जस्तो गुजुल्टिएको कुरा पनि गर्नुहुन्छ, कहिलेकाहीँ त दह्रो खरो कुरा पनि गर्नुहुन्छ। र म यति कुरा भन्न चाहन्छु, देशभक्तहरू हाँसको थानमा बकुल्ला जस्तो हुँदैन, हाँसको थानमा हाँसै हुन्छ, बकुल्लाको थानमा बकुल्ला हुन्छ। र यो तपाईँहरूलाई अर्को उखान पनि थाहा छ कि मैले तपाईँलाई भनिरहनु पर्दैन, मामाको त भाङ्राको सुरुवाल, भान्जाको के हाल भने जस्तो। यो जनता समाजवादी पार्टीको दौराको फेर समातेर राजनीतिक बैतरणी टर्न खोज्ने कतिपय मान्छेहरू पनि हामीले चिनेका छौँ। जनता समाजवादीप्रति व्यक्तिगत रूपमा हाम्रो कुनै विद्वेष छैन। र कतिपयले भनेका होलान् यो कार्यक्रम जनता समाजवादी पार्टीको काउन्टरमा पुन्य गौतमले यहाँ आएर उद्घोष गरेको हो भनेर कतिपयलाई लाग्ला। म भन्न चाहन्छु यो देशभक्तहरूको आवाज हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी जस्ताको तस्तै पास हुँदैन भन्नेहरूको यो बुलन्द आवाज हो। यो मातृभूमिको एउटा छोरोको आवाज हो, धरती पुत्रको आवाज हो। 3 करोड नेपालीले मनसा वाचा कर्मणा यो माटोको रक्षाको निम्ति शपथ खाएका छन्। म तपाईँलाई यो भन्न यो फरफराई।